नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र अब चाँडै नै रिलिज हुन लागेका 5 नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, हृदयभरि, साङ्लो, प्रेमगीत 3, पोइ पर्यो काले। आज हामी यी पाँचवटा फिल्मको बारेमा चर्चा गर्न गइरहेका छौँ भने कुन फिल्म कहिले रिलिज हुँदैछ आज हामी उक्त कुराको बारेमा नै केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको बारेमा। पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि नेपाली कथानक चलचित्र प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 3 फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 मा हामीले मुख्य भूमिकामा प्रदीप खड्का र महानायक राजेश हमाललाई देख्न सक्छौँ भने प्रेमगीत 3 फिल्म लभ स्टोरीमा आधारित रहनेछ। पछिल्लो समय महानायक राजेश हमालको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने यो फिल्ममा हामीले पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको सुपरस्टार प्रदीप खड्कालाई मुख्य भूमिका देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 3 फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको अब चाँडै नै सुटिङ सुरु हुने क्रममा रहेको छ भने यो फिल्म 2076 कै चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय यो फिल्मको केही फोटोहरू सार्वजनिक भएपछि प्रेमगीत 3 फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र हृदयभरि फिल्मको बारेमा। पछिल्लो समय नेपाली कथानक चलचित्र हृदयभरि फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने हाल यो फिल्मको धमाधम छायाङ्कन भइरहेको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म भाद्र महिनामा देशव्यापी रूपमा रिलिज हुने बताइएको छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। पछिल्लो समय हृदयभरि फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि हृदयभरि फिल्ममा हामीले सुपरस्टार पल शाहलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हृदयभरि फिल्म एकदमै धेरै चर्चामा रहेको छ। हृदयभरि फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह र नवनायिका श्रद्धा छेत्रीलाई पनि देख्न पाउने भएका छौँ भने हृदयभरि फिल्मको फर्स्ट लुक पोस्टरहरू सार्वजनिक भएपछि पछिल्लो समय दर्शकबिनहरूले पल र श्रद्धाको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। श्रद्धा छेत्रीले नेपाली कथानक चलचित्र हृदयभरि फिल्मबाट डेब्यू गर्न लागेको हो। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म भाद्र महिनामा देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने पछिल्लो समय हामी पल शाहको एकदमै धेरै क्रेज र एकदमै धेरै फ्यान फलो देख्न सक्छौँ। यतिखेर पल शाहद्वारा अभिनीत पछिल्लो चलचित्र वीर विक्रम 2 फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भइरहेको छ भने वीर विक्रम 2 फिल्म रिलिज भएको बेला पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै देखिरहेको छ भने वीर विक्रम 2 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। यतिखेर धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र हृदयभरि फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र साङ्लो फिल्मको बारेमा। पछिल्लो समय साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहेको छ। यो फिल्म चर्चामा यस कारणले पनि रहेको छ कि साङ्लो फिल्ममा हामीले एक्सन स्टार विराज भट्टलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म 2076 मै देशव्यापी रूपमा रिलिज हुने बताइएको छ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको लामो समय भइसकेको छ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको करिब 2-3 वर्ष बितिसकेको छ, जसको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरू विराज भट्टद्वारा अभिनीत चलचित्र साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गर्दैछन् भने यो फिल्ममा हामीले विराज भट्टलाई नै मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र साङ्लो फिल्ममा हामीले विराज र निकिताको जोडीलाई देख्न पाउने भएका छौँ भने पछिल्लो समय यो जोडीलाई फिल्ममा हेर्नको लागि पनि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्म एक्सनमा आधारित रहनेछ। एक्सन स्टार विराज भट्ट पछिल्लो समय भोजपुरी फिल्ममा एकदमै धेरै व्यस्त रहेका थिए, जसको कारणले गर्दाखेरि पनि विराज भट्टको नेपाली फिल्म आउन सकिरहेको थिएन। विराज भट्टले करिब 5 वर्षपछि जय परशुराम फिल्मबाट कमब्याक गरेका थिए भने जय परशुराम फिल्म रिलिज भएको पनि 3 वर्ष बितिसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय विराज भट्टको नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै डिमान्ड बढिरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहेको छ। हजुरहरू साङ्लो फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मको बारेमा। पछिल्लो समय यो फिल्म एकदमै धेरै चर्चामा रहेको छ। यो फिल्म चर्चामा यस कारणले पनि रहेको छ कि नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्ममा हामीले मुख्य भूमिकामा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पोइ पर्यो काले फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म कार्तिक महिनामा देशव्यापी रूपमा रिलिज हुने बताइएको छ भने यो फिल्मको छायाङ्कन अब चाँडै नै सुरु हुने भएको छ। पोइ पर्यो काले फिल्ममा हामीले मुख्य भूमिकामा आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने यो फिल्म कमेडी, एक्सन त्यसैगरी लभ स्टोरीमा आधारित रहनेछ। पछिल्लो समय पोइ पर्यो काले फिल्म एकदमै धेरै चर्चामा रहेको छ। चर्चामा यस कारणले पनि रहेको छ कि यो फिल्म खेल्नको लागि पूजा र आकाशले एकदमै धेरै हाई पारिश्रमिक लिएको कारणले गर्दाखेरि पनि पोइ पर्यो काले फिल्म एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म खेल्नको लागि पूजा शर्माले 20 लाख पारिश्रमिक लिनुभएको छ भने आकाश श्रेष्ठले 18 लाख पारिश्रमिक लिनुभएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइ पर्यो काले फिल्म एकदमै धेरै चर्चामा रहेको छ। अब दर्शकबिनहरूले यो फिल्मलाई कतिको मन पराउने हो, यो फिल्ममा पूजा र आकाशको जोडीलाई दर्शकबिनहरूले कतिको मन पराउने हो, त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। अब चाँडै नै यो फिल्मको छायाङ्कन सुरु हुने बताइएको छ भने यो फिल्म कार्तिक महिनामा देशव्यापी रूपमा रिलिज हुने भएको छ। हजुरहरू नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले अत्याधिक रूपमा पर्खिरहनु भएको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको बारेमा। पछिल्लो समय सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गर्दछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा आकाश श्रेष्ठ, पूजा शर्मा, नवनायक सोनाम तोप्देनलाई देख्न सक्छौँ भने सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ। यतिखेर सम्हालिन्छ कहिले मन फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म भाद्र महिनामा देशव्यापी रूपमा रिलिज हुने बताइएको छ। पछिल्लो समय दर्शकबिनहरूले पूजा र आकाशको जोडीलाई एकदमै धेरै मन परिराख्नु भएको छ। पूजा र आकाशद्वारा अभिनीत पहिलो चलचित्र रहेको थियो रामकहानी। रामकहानी फिल्ममा दर्शकबिनहरूले यो जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो जोडीद्वारा अभिनीत सेकेन्ड चलचित्र सम्हालिन्छ कहिले मन फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म भाद्र महिनामा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र अब चाँडै नै रिलिज हुन लागेका नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, हृदयभरि साङ्लो, प्रेमगीत 3, पोइ पर्यो काले। यी पाँचवटा फिल्महरूमध्ये हजुरहरू कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।